Subscribe to our channel. Click the show links and enjoy watching the videos.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म रामचन्द्र सुन्दास र कार्यक्रमको नाम फरक सोच। दर्शक महानुभावहरू, फरक सोचको एउटा अर्को अङ्कमा यहाँहरूलाई म हार्दिक स्वागत र हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले फरक सोचलाई केही समय होल्ड गरेका थियौँ र यो बिचमा यो होल्ड गरिरहँदा हामीले केही तयारीहरू गरेका थियौँ, जो फरक सोचलाई हामी अलिकति फर्म्याट चेन्ज गर्ने र यो सहयोगहरूको कार्यक्रम संसारभरि नेपालभरि रहेका अशक्त मान्छेहरूलाई एउटा सहयोग गर्ने कार्यक्रमको फर्मेटलाई थोरै परिवर्तन गर्ने हो कि भन्ने हामीले तयारीहरू गरेका थियौँ। यद्यपि यो हामीले हाम्रो दर्शकहरूलाई, जो तपाईँहरूले धेरैभन्दा धेरै हामीलाई मन पराइदिनु भएको छ, यो कार्यक्रमलाई अझ अगाडि बढ्नको लागि यहाँले हौसला दिनुभएको छ, यो हौसलालाई आत्मसात गर्दै हामीले थोरै कार्यक्रमको फर्मेट परिवर्तन गर्न खोजेका थियौँ र यसको लागि हामीले केही समय होल्ड बसेका थियौँ। यो कुरा मैले यहाँलाई जानकारी गराएपछि म एउटा विषयवस्तुतर्फ यहाँहरूलाई लान चाहन्छु। दर्शक महानुभावहरू, एउटा खबर हामीले प्राप्त गऱ्यौँ, एउटा फोन हामीले प्राप्त गऱ्यौँ र त्यो फोनले हामीलाई तत्कालै काठमाडौँ छाडेर काठमाडौँको चाबेल अफिसबाट हामीलाई सिन्धुपाल्चोकतर्फ डोर्याउने एउटा फोन प्राप्त भयो र यो फोन प्राप्त भइसकेपछि हामी हस्याङ फस्याङ भयौँ र यो फोनको अर्थ, यो फोनले हामीलाई किन बोलाइरहेको छ सिन्धुपाल्चोक भनेर हामी अलिकति सोच्यौँ र यो सोच बोकेर हामी सिन्धुपाल्चोकतर्फ गयौँ। अहिले नेपालभरि नै यो रोड, सडक र अन्य भौतिक संरचनाहरू बनाउने क्रम जारी रहेको छ र यो क्रम जारी रहेको हुँदा हामीले पनि यसको शिकार हुनु पर्यो र यो शिकार हुँदै एउटा कठिन यात्रा समापन गरेर हामी सिन्धुपाल्चोकको लिसङकोट पुग्यौँ। र मैले यो कार्यक्रमको अगाडि नै यहाँहरूलाई भूमिका बाँध्नुको मुख्य उद्देश्य भनेको हामी यसपटक एउटा सहयोगको भावना बोकेर गइरहेका थिएनौँ कि हामी मनमा एउटा चिन्ता लिएर गएका थियौँ, मनमा एउटा पीडा बोकेर सिन्धुपाल्चोकको यात्रा तय गरिरहेका थियौँ। दर्शकहरू, यहाँले यति भन्दा त्यति धेरै कुराहरू बुझ्नुभएको छैन भन्ने मेरो ठम्याइ हो, किनकि मैले यहाँहरूलाई प्रष्ट रूपमा कुरा भनिरहेको छैन। यद्यपि यो प्रष्टता मैले यहाँहरूलाई किन नभनेको छु भने हामीले तपाईँलाई भने जस्तै गरेर अस्पष्ट रूपमा खबर प्राप्त गऱ्यौँ कि एकजना हामीले फरक सोचमा धेरै पटक दर्शकहरूलाई देखाएको एकजना व्यक्ति अत्यन्तै अस्वस्थ र उहाँलाई अस्वस्थ भन्दा पनि उहाँको हामीले जीवित शरीरै नभेटाउने र उहाँलाई चाहिँ अत्यन्तै ठुलो रोग जस्तो लागेको र उहाँको अवस्था अत्यन्तै गम्भीर र उहाँको चाहिँ चाँडोभन्दा चाँडो निधन हुने र तपाईँहरू तुरन्त आइपुग्नु पर्ने भन्ने एउटा अपुष्ट खबर प्राप्त भएपछि साँच्चै हामीलाई यसलाई थोरै आधार बनाएर हामी सिन्धुपाल्चोक आयौँ र उहाँसँग थोरै भेट्ने प्रयास र प्रयत्नहरू गऱ्यौँ र हामी यहाँ आइरहँदा हामीले धेरै दुःखहरू, धेरै कष्टहरू भोगेको जस्तो महसुस हामीलाई भएको छ, किनभने मैले फरक सोच बनाइरहँदा यहाँहरूको बिचमा धेरै कुराहरू एउटा हर्षोल्लासका साथ हामीले सहयोग गरेको भावनाहरूलाई, हामीले सहयोग गरेको कामहरूलाई, सहयोग गरेको मनहरूलाई हर्ष र उत्साहका साथ यहाँहरूलाई प्रस्तुत गर्थे र यसपटक भने थोरै विस्मातका साथ, थोरै पीडाका साथ यो कार्यक्रम प्रस्तुत गरिरहेको छु। र हामीलाई यो खबर प्राप्त भइसकेपछि हामी सिन्धुपाल्चोक पुग्यौँ र सिन्धुपाल्चोकमा वास्तविकतामा उहाँको अवस्था नाजुक चाहिँ थियो नै, उहाँको अवस्था अत्यन्तै गम्भीर थियो नै, तर मुटुभरि पीडा बोकेर हामी काठमाडौँ फर्किएका छौँ र काठमाडौँ फर्किएपछि तयार पारिएको भिडियो मैले यहाँलाई देखाउँदैछु। र सिन्धुपाल्चोक पुग्दा हाम्रो अत्यन्तै लोकप्रिय एकजना मम, अहिले उहाँको अवस्था एकदमै नाजुक भएको छ। उहाँ न उपचार गर्नको लागि घरबाट बाहिर जान मान्नुहुन्छ, न उहाँको रोगको बारेमा हामी आफै नै चिरपरिचित छौँ। हामीले केही समय अगाडि भेट्दा उहाँलाई मुटु त होइन, उहाँलाई मृगौला सम्बन्धी रोग भएको हो कि भन्ने शङ्का थियो, तर अहिले देख्दा उहाँलाई मृगौला सम्बन्धी रोग पनि होइन र उहाँ 86 वर्षको उमेरमा यतिखेर लागिरहँदा दर्शकहरूलाई उहाँको वास्तविक अवस्था उद्धृत गर्नको लागि यो फरक सोचको आजको विशेष अङ्क यहाँलाई तयार पारेको छु। र यसपटक हामीले उहाँलाई केही दिन सकेनौँ, केही दिएका छैनौँ, यस मानेमा हामी उहाँलाई नदिएको भने होइन र उहाँको शरीरले, उहाँको बाध्यताले, उहाँको व्यवस्थाले यतिखेर खाना मागिरहेको छैन, लाउन मागिरहेको छैन। यतिखेर उहाँको घाँटीमा तिर्खा छ र उहाँलाई मृत्युसँग अब नजिक नजिक भएर लडिरहनु पर्ने अवस्था आएको छ र यो वास्तविकता के छ म यहाँहरूलाई जस्ताको तस्तै देखाउनेछु र यहाँहरूले यो भिडियो एकपटक हेरिदिनु होला। एकपटक यस भिडियोमा उहाँको समवेदनालाई तपाईँले वेदनाको रूपमा लिनुहोला, आफूसँगै जोडेर समवेदना प्रकट गरिदिनु होला र उहाँको एउटा यति बेलाको अवस्था साँच्चै दिने खाने भन्दा पनि उहाँ यतिखेर मृत्युसँग थोरै नजिक पुगेर लडिरहनु भएको छ र उहाँको अवस्था जस्ताको तस्तै यहाँहरूको बिचमा हामी देखाउने प्रयास र प्रयत्नमा छौँ। र यहाँहरूले यसपटकको भिडियोमा म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँहरूको कमेन्ट, यहाँहरूको जानकारी, यहाँहरूको सूचना र यहाँहरूको हामीलाई सुझाव नै सबैभन्दा बढी महत्त्वपूर्ण भएको हुँदा यहाँहरूले यो भिडियो हेरेपछि एउटा सुझाव हामीलाई दिनुहोला। यो भन्दै म सिन्धुपाल्चोक लिसङ्खुमा रहेको वास्तविकतामा आधारित रहेको यो मृत्यु र जीवन बीचको कठिन लडाइँ भइरहेको समयको भिडियो यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु।
हामी चाहिँ मामालाई दिन आएको क्या, लिन आएको होइन।
भन्छ।
योचोटि आउँदा चाहिँ अब हामी यहीँ आउनु भनेर आएको होइन, यहाँ तल एउटा उसमा भनेर आएको। अनि यहाँ आउँदाखेरि मामालाई पनि भेटेर जाउँ, खानेकुरा छैन होला, सिद्धि होला भन्न आएको क्या।
खानेकुरो त
पिठो छ?
पिठो उति त्यति छ, त्यो सानो चाहिँ हिजो हिजो ल्याएको चामल त्यो।
त्यही त मैले अन्जुलाई पठाइदिएको थिएँ नि त यो चामल हिजो।
हिँड्न हिँड्न
अब के अरे हामी बिहान
त्यो भित्र केही छ कि छैन?
हामीले झोलामा चाहिँ छ अहिले, म देखाउँला तपाईँलाई के के ल्याएको छ भनेर। ल
यो या या
के लिएर जाउँ फेरि त?
नलैजाऊ।
लिएर जानु पर्ला अब तपाईँले के काम त?
त्यसले त खान्छ हो नातिनीले त।
लिएर जाउँ यो चामल त्यसो भए फेरि त
नलैजाऊ।
लैजाउँ होला, किन राख्नु त यहाँ? दाल ल्याइदिएको छु मामलाई, दाल पनि ल्याइदिएको छ, दालै भयो होला, तेल रातो र कालो नै छ।
ए बाजी रात कि?
त्यो के अरे भिजाएर राख्नु कि, अनि भिजाएर राखेर अनि पकाएर खानु न।
ए मिसाएको छ कि भिन्नै भिन्नै छ?
अनि तेल छ, मिसाएरै ल्याइदिएको छ, भिन्नै भिन्नै हुनु पर्थ्यो।
ए होस् होस्।
होस्,
ओ इच्छा दाल चिया मलाई इच्छा।
रातो दाल राम्रो हुन्छ म्याम। अर्कोचोटि आउँदा रातो दाल मात्रै ल्याइदिउँ।
तलमा छ आई यही रहेछ।
यहाँ कालो नि मिसेको छ क्या।
ए यो चाहिँ भिन्नै रहेछ चाहिँ ऊ भिन्नै। यसले चाहिँ गर्मी हुँदो रहेछ है।
रातोले ए
यसले चाहिँ अलिक ऊ हुँदो रहेछ, चिसो हुँदो रहेछ। यो चाहिँ राम्रो जाडो नहुने।
राम्रो भनेपछि रातो दाल ल्याइदिनु पर्यो धेरै
हजुर भयो छोरा अब।
ल्याइदिउँ नि, फेरि अर्कोचोटि पनि ल्याइदिउँ। सकेपछि मलाई भन्नु ल,
या ए अब त आफू
सकेपछि आमालाई भन्नु। अनि किन आएको,
मात्रै देख्छ अब।
के आएको भने
तपाईँ दुईजना तिनजना
केमा देख्छ भने
भुँडी मुछ्यो भने अरू भिन्न आयो।
आइहाल्छौ नि, यो सकेपछि भन्नु न, हामी आइहाल्छौँ। सक्यो नाति मेरो खानेकुरा भन्नु न।
यो चाहिँ राम्रो होस् कि नराम्रो होस् भयो माया मायामा जहाँसम्मको दियो। बिहान जिउरो फुट्यो है भन्दाखेरि त्यसो गऱ्यो भने
हिँड्न सकिँदैन
थेराउनु जाम आफ्नो कपडा लामानु भयो।
आब्रा अहिले त्यस्तो भइसक्यो, म
यति खान सक्छ कि सक्दैन?
खान सकिहालिन्छ नि म्याम,
यति चामल सक्ला मैले
सकिन्छ।
कुनै।
दर्शकहरू, यो बाटो हामीले धेरै पहिला तपाईँलाई हाम्रो फरक सोच च्यानलमा देखाएका छौँ र यो बाटो त्यतिखेर 84-85 वर्ष पुग्नु भएको बसुन डोल्मो मामको घरमा जाने बाटो हो। अहिले बर्खाले पुरै घर वरपर झारहरू उमारेको छ र मम यो घरभित्र हुनुहुन्छ। आज तपाईँहरूलाई हामीले पहिला जसरी ममको एउटा हँसिलो अनुहार रूप र ममको एउटा जो हामीप्रति जो यो युट्युबमा हेरिरहने सबै दर्शकप्रतिको मामको एउटा सद्भाव हुन्थ्यो, आज हामीले त्यो पाउने छैनौँ, किनभने मम बिमारी हुनुहुन्छ भन्ने खबर सुनेको छ र उहाँलाई हामीले काठमाडौँ लानको लागि अथवा उपचारको लागि लानको लागि धेरै प्रयासहरू गऱ्यौँ, तर उहाँ मान्नु भएको छैन। र स्थानीय स्वास्थ्य चौकीमा पनि हामीले कुरा गर्दा उहाँको खासै उपचार त्यस्तो नहुने र उहाँलाई अब बुढ्यौलीपनको सामान्य रोगहरू लाग्न थालेको भन्ने कुराहरू बुझिन आएको छ। र यो दृश्य यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ र यो घर हामीले धेरै पटक युट्युबमा मैले दर्शकहरूलाई देखाएको छु र यो घरमा अहिले आइपुग्दा पानीले मलाई भिजाएको छ। मेरो दृश्य मैले तपाईँहरूलाई देखाउन सकेको छैन। यद्यपि हामी मामको घरभित्र पुगेर उहाँसँग केही कुराकानी गर्नेछौँ। यो चाहिँ मैले यहाँहरूलाई अवश्य पनि देखाउनेछु। ओ माम, कहाँ हुनुहुन्छ? कता? ए बिमारी पर्नुभयो क्या? कहिलेबाट?
ए राजेन्द्र हो, अब खानु छोरा, खानु
अनि माम के भएको माम?
बिरामी भएको खसी बस्ने।
कहिलेदेखि?
ए आजदेखि भयो,
आजदेखि?
आजदेखि भयो।
ठिक त अब। ए ए भनेपछि बिमारी पो हुनुहुन्छ? उठ्न सक्ने नसक्ने माम? के भएको त? ए मामलाई ठिक त अब आँखा पनि सुन्नेको रहेछ। ए म त हिजो आएको थिएँ अनि यतातिर, अनि मामलाई के छ भनेर हेर्न पाएको। रेभरे आँखामा स्याउ छ बाबा रे, मजे छ भाउलाई। अँ हो त, माम त पिनबारी खान्छ पछि रेबारी खाम्बा चु छोयो अनि सुत्नु न। म यो तपाईँलाई यो केलाइदिन्छु अनि खानु अनि सुत्नु त ल माम। हजुर अँ यहाँ म हुँदा हुँदै खानु न, हुन्छ? मजे छैन? मजे छैन? ए माम त फेरि बिमारी पो पर्नुभएछ त अब। अँ माम छोयो, ए छोयो छोयो माम, ल अलिकति उठ्नु नि त, अलिकति। ए लु लामा जा माम त धेरै बिरामी हुनुभएछ माम। ल अडिनुपर्छ त्यसमा पर्ने। छोयो मामी, कति कति छोयो? म राख्दिनँ यहाँ, मैले के लाग्छ कि यति छोयो पहिला न। विशालले अघि नै खाइसक्यो, त्यसलाई मैले अघि नै दिइसकेँ माम। उठेर बस्नु नसकिने माम? ए माम त धेरै बिमारी हुनुपर्छ अब त। यम्बुर निम्स्यो
तिबारी उपचार लाबर निमेन
अनि भनेछ
तिबारी म
लगाइदियो भन्नु यो टोल्नु भनेले किन लगाइएको भन्नु
उपचार गर्न लगेको किन लगेको त किन भन्नु म छे
हो त।
यो खानु पहिला। ए छेल छ मुखमा के अरे हाल्नु अनि त्यसपछि घोप्टेर अनि चपाउनु न बरु, बोल्न पनि नसकिने हुनुपर्छ म। हजुर आँप चलिरहेको छ म, यो खानु अनि म आँप पनि काटिदिन्छु ल। हाँग्सु अरे हाँग्सु
यो
तिग्नुमा
सबै राम्रो
तिबारी
राम्रो भनेको होइन, राम्रो गरेको सबै राम्रो।
हो हो र। यो खानु खानु यो पनि खानु। ए छोयो न, ए छोयो न।
पुग्यो पो।
अब अलिकति छ मामी, यी हेर्नु त अलिकति त छ है। यी दिएँ मुलो जम्मै पछि छोइले। मामको अवस्था गम्भीर भएछ,
कहिले
भोलि पर्सि आउँछ होला माम। के हुन्छ अहिले चाहिँ माम, के हुन्छ अहिले? त्यो खानु नि त पहिला, यहाँ अलिकति छ।
ढाड दुख्ने, जिउ सबै दुख्ने।
जिउ दुख्नु थाल्यो, दिसा पिसाब गर्न सकिन्छ कि सकिँदैन? उठेर
पुग्यो अब
सकिँदैन?
सबै पुग्यो।
ए ए अनि खानेकुरा कसले अन्जुले पकाइदिन्छ?
खानेकुरा खान्छ।
के खानुहुन्छ?
मेरो ढाड हेर्नु न सर,
के भएको?
केही पनि भएको छैन।
कहाँ पुग्नु? अलिकति छ अझै खानु। सुन्नेको हो क्या हो? चिसो छ मेरा, सुन्नेको त रहन्छ, सुन्नेको त रहन्छ नि म।
सुन्यो सुन्यो, अहिले त झन् सुन्यो हो।
ए म एकपल्ट मात्रै पल्टेर सुत्नुहुन्छ क्या म?
अब फरिन्छ
ए म
लुकायो सबै।
आँप खानु नि त अलिकति, पेट कराइसक्यो तपाईँको चिसोले।
चुरोट
फोहोर त अरे
ल्याएन है,
चुरोट खाने
छ
ल्याएको छैन थुङ्बा
खानुपर्ने।
धान त विशाल त पित खाला या अलिकति छ खानु न, उठेको मलाई छुरी छुरी सोहेल
धेरै होला।
छैन, अलिकति छ। ए यति छ, यति यति खानु सकिँदैन? आधी खाने कि यति खाने?
आधी खाने।
ए लिनु त म आधी खान्छु। यहाँ अर्को पनि छ है,
थुप्रो छ। होस् पुग्यो।
मलाई दिउँ रामेछाप नै छ। माम त धेरै बिमारी पर्नु छ के अरे चुकी हिँड्न थुङ्बा कि चिया रहेछ यहाँ थुङ्बा
छैन।
छैन। अब नखानु जाँड रक्सी नखानु, अब चुरोट सुरोट नखानु।
खायो आयो
अलिकति छ, अलिकति छ मामा। अब
पुग्यो।
स्याउ के अरे आँप खाने हो?
आउँछ अहिले नै छ।
छ छ छ।
ल्याउ ल्याउ एउटा हो ताने आँप हो कि
केमा थालमा हाल्ने
आँपमा जान्छ
आँप? अँ
अनि झोल जान्छ।
जाँदैन मामा, म तपाईँलाई नजाने गरेर माथि माथि काटिदिन्छु ल।
या या
यो चुस्दै उ गर्दै गर्नु त। यी माम यति यति खानु त पहिला, यी छोइछ
विशाल
यी लिनु त म
तपाईँ पनि विशाल
त्यति खानु त पहिला। काटेर राखौँ केही केहीमा यहाँ कचौरामा
काट काट काट्छ र काट
यहाँ राखिदियो भने मामलाई यसो खानु मन लाग्यो भने खानुहुन्छ नि। झ्यापचिम व्रत खापचिम माम
खाप्थ्यौँ।
हिँड्न
अघि आमालाई सोधेको थिएँ, अहिले ल्याउँछ होला भन्थ्यो।
ल्याउँछ भन्दै थियो, ल्याएछ त,
अहिले ल्याउँछ होला रे,
त्यही त ल्यायो त।
यहाँ त ल्याएन आमाले।
छोराले चाहिँ ल्यायो।
छोराले ल्यायो।
ए छुयो छुयो मजाले छुयो। काट विशाल काट। मेरो युट्युबमा सबैले कस्तो माया गर्नुहुन्छ तपाईँलाई, कति राम्रो बोल्ने माम भन्नुहुन्थ्यो युट्युबमा। अब तपाईँ बिमारी परेको देखेर कति मान्छेले झन् चित्त दुखाउँछ नि माम। अब धेरै मान्छेले चित्त दुखाउँछन् तपाईँ बिमारी हुँदा। के हुन्छ माम बढी चाहिँ?
दुख्ने
अँ
पेट मुटु ढाड सबै दुख्ने।
अँ खैमा आमा के रहन्छ ल बिचरा। हेर हात त खै यहाँ मासु स्या खै मामला। ए बिचरा मामको हात त
लु लु लु, सुत्नु सुत्नु, आनन्दले सजिलो सुत्नु त म्याम, सजिलो हुन्छ त्यसरी। यो हात टेक्दा दुख्दैन?
दुख्छ अलि अलिक साह्रो।
साह्रो हुन्छ। लु लु लु, यो छोपेर यसरी सुत्नु ल म्याम।
या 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 या
ब्ल्याङ्केट ल्याइदिनुपर्छ, अर्को ल्याइदिनुपर्छ ब्ल्याङ्केट। तातो
ल्याउनु पर्दैन।
माथि टाउकोमा ओढ्नुपर्छ कि पर्दैन?
ओढ्यो भने म ओढ्छु।
ओढ्नुहुन्छ? यहाँनिर खानेकुरो छ है म्याम, यो नबिर्सिनु ल। यहाँ अहिले यसो यसो यहाँ खानु ल।
या
यहाँ तातो पानी चिया पनि राखिदिएको रहेछ, यो चिया पनि खानु, खानु मन लाग्दा। निजिया म्याम
या।
रोसकाला।
या।
Subscribe to our channel. Click the show links and enjoy watching the videos.